यो दिन आफैमा पनि गौरवको दिन हो। आधुनिक नेपालको निर्माता, आधुनिक नेपाललाई एकीकरण गर्ने अभियानको अभियन्ता पृथ्वीनारायण शाह एउटा नेपालको आमाको एउटा असल सन्तति, असल योद्धा, जसले चाहिँ एउटा इतिहास रच्नुभयो। इतिहासको रचयिता पनि हो, उहाँ सबैको साझा सम्पत्ति पनि हो, सिङ्गो राष्ट्रको पनि साझा सम्पत्ति हो। हामी सबैले उहाँलाई सम्मान गर्नुपर्छ, उहाँको वीरताको प्रशंसा गर्नुपर्छ र राष्ट्रप्रतिको उहाँको भक्तिभाव, देशको स्वतन्त्रतालाई कसरी जोगाउने भन्ने हो भने नेपाल जस्तो भूपरिस राष्ट्रको राष्ट्रनीतिका आधारहरू अगाडि सार्ने एउटा व्यक्ति, त्यस्तो व्यक्तित्व हो पृथ्वीनारायण शाह। त्यसो आजको दिन हामी सबैको निम्ति खुसीको, गौरवको दिन हो। यो नेपाल राष्ट्रलाई माया गर्नुपर्ने आवश्यकता छ, देशलाई एकताबद्ध बनाउनु पर्ने आवश्यकता छ र देशको गौरव गाथालाई माथि उठाउनु पर्ने आवश्यकता छ। राष्ट्रमा बस्ने जनताको मन भावना बुझेर, राम्रो नीति लिएर, सुशासन कायम गरेर देशलाई समृद्ध बनाउनु पर्ने, जनतालाई सुखी बनाउनु पर्ने आवश्यकता छ। यो उपदेशको जति प्रचार हुनुपर्ने हो त्यो भएको छैन। त्यसलाई वास्तवमा हाम्रो पाठ्यक्रममा पनि राख्नु आवश्यक छ, किनभने हाम्रो जग भनेको, कतिपय विचारको जग भनेको पृथ्वीनारायण शाहको त्यो दिव्योपदेश हो। त्यसमा हामीले त्यसको उच्च मूल्याङ्कन गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
उहाँले एउटा औँला ठडाएर त्यो छ नि, त्यो फोटो छ नि, त्यसलाई चाहिँ कुन रूपमा
सिङ्गो राष्ट्र एक हो, सिङ्गो नेपाली जनता एक हो।
यो सन्देश।
अनेक भाषा भाषी नेपाल विविधतामा एकता, यो नेपालको विशेषता हो। यो विभिन्न बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक यो मुलुक, बहुभौगोलिक मुलुक, यो नेपालको अस्तित्वलाई जोगाउनुपर्छ। र उहाँले जुन भन्नुभएको छ, त्यही भावना व्यक्त गर्नुभएको छ कि राष्ट्र रहोस्, राष्ट्रको मर्यादा रहोस्, त्यो भावनालाई लिएर हामी सबैले अगाडि बढ्नुपर्ने आवश्यकता छ।
हस्, धन्यवाद।
हस्।
दिव्य उपदेश मार्फत जे कुरा भन्नुभयो हाम्रो राष्ट्रिय सुरक्षा, अर्थतन्त्र, राजनीतिको बारेमा, ती पनि अत्यन्त सान्दर्भिक छन्। कुनै पनि देशले आफ्नो देशको निर्माता, एकीकरणकर्तालाई ससम्मान शिर झुकाएर श्रद्धा गर्छ। हामीले आजको दिनमा नेपालको राष्ट्रिय एकता, जुनसुकै जातको, जुनसुकै धर्म, जुनसुकै क्षेत्रमा बस्ने भए पनि हामी नेपाली हौँ भन्ने भावनाका साथ उच्च शिर गरेर हिँड्नुपर्छ भन्ने उहाँको शिक्षाले हामीलाई प्रेरित गर्छ। र आज हामी हाम्रो देशको एकता, हाम्रो देशको स्वाधीनता, हाम्रो देशको चिरकालीन अस्मिताको लागि प्रत्येक नेपालीले आज सङ्कल्प गर्ने दिन हो। म त्यही रूपमा आज पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसलाई का अवसरमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र हामी नेपाली भएर संसारका सामु झुक्न नपरोस् भन्ने सङ्कल्प गरौँ भन्ने लाग्छ। कुनै दिवस बनाउँदैमा, मान्छे जम्मा हुँदैमा सबै चिज हुन्छ भन्ने मेरो भनाइ होइन, तर यसले एउटा चेतना दिन्छ, एउटा कुराको स्मरण हुन्छ र हिजोको पुस्ताले कसरी नेपालको सिर्जना गर्यो, आजका पुस्ताले पनि यहाँको व्यथिति, भ्रष्टाचार, अन्याय, मनपरी, स्वेच्छाचारीलाई रोकेर सम्पूर्ण देशभक्तहरू अगाडि जानुपर्ने आवश्यकतातर्फ यसले घचघच्याउँछ नि। नेकपा एमालेमा त्यहाँका जो नेतृत्वदायी गुट छ त्यसले तानाशाही, निरङ्कुश, स्वेच्छाचारी कृत्य गर्दै कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भने घोर कम्युनिस्टहरूलाई टाउकोमा बढाएर म चाहिँ 51 वर्षको राजनीतिक जीवन यो देशको स्वाधीनताको लागि, स्वतन्त्रताको लागि, जनताको हक अधिकारको लागि मैले आवाज उठाएँ। 49 वर्ष मैले सदस्यता लिएको भयो। अनि पार्टीबाट निष्कासन गरेको त उहाँहरूले बाहिर आएर सगौरव घोषणा गर्नुभएको छ नि। त्यसकारण म आफै निक्लेको होइन, उहाँहरूका स्वेच्छाचारी, राष्ट्रिय हित विपरीत, मनपरी, भ्रष्टाचारपूर्ण क्रियाकलापको विरुद्ध अड्दा उहाँहरूलाई पाच्य भएन। तर उहाँहरूले निकाल्दैमा मेरो देश, जनता, भ्रष्टाचार, अन्याय, अत्याचार र देशभक्तिको झन्डा माथि उठाउने मेरो उत्साह, जाँगर, विचारमा कुनै पनि कमी आउँदैन। बामाले गरेको गलत व्याख्या हो। मैले के भनेको थिएँ भने उहाँहरूले तपाईँ कम्युनिस्ट हो कि होइन भने नेकपा एमालेको नेताको हैसियतले, कम्युनिस्ट पार्टीको नेताको हैसियतले म छैन भनेको। अब म छु त नेकपा एमाले।
अनि मैले सँगै के भनेको छु भने जुन मैले मार्क्सवादी विश्व दृष्टिकोण अपनाएँ त्यो मैले परित्याग गरेको छैन। मैले सँगै भनेको छु नि, अब बामालेहरूले आफू चाहिँ कस्ता कस्ता मान्छेसँग साँठगाँठ गर्ने, अनि मलाई कम्युनिस्ट होइन भनिदिएपछि राजावादी अहिले जस्तो कमलजी हुनुहुन्छ यहाँ, उहाँ त राजा ल्याउनुहुन्छ भन्नुहुन्छ नि। अहिले भर्खर मैले केपी ओलीलाई देखेँ यहाँ ल्याएको, उहाँ राजावादी कि म राजावादी? त्यसो भए उहाँ किन आउनुभयो त? अनि बामाले यसो भन्दैमा कोही जनताले पत्याउँछ यस्ता कुरा? पत्याउँदैन। मेरो पाइला यो राष्ट्रको स्वतन्त्रता, अखण्डता, स्वाधीनता यिनीहरूको पक्षमा अहिले गरेका व्यथिति, भ्रष्टाचार, यो देशलाई टुटाउने फुटाउने, नेपाली जनताहरूलाई विश्वको सामु उनीहरूको शिर झुकाउनेहरूका विरुद्ध प्रत्येक देशभक्तहरूसँग हातेमालो गर्दै लड्ने, बाँकी जीवन यो देशको सर्वोत्तम हितको लागि समर्पित गर्ने। त्यसको लागि अहिले मैले मातृभूमि जागरण अभियान भनेर सम्पूर्ण युवाहरू, सम्पूर्ण देशभक्तहरूलाई अगाडि बढौँ भनेर मैले आह्वान गरेको छु।
त्यो पार्टी हो कि सङ्गठन हो?
र अहिले मेरो अभियान मात्रै हो, तर देशको लागि आवश्यक भयो भने एउटा वैकल्पिक शक्ति निर्माण गर्नुको लागि म यो देशलाई माया गर्ने सबैसँग हातेमालो गर्दै अगाडि बढ्ने मेरो अठोट छ।
ए
मलाई लाग्छ आगामी दिनमा त्यो पाइला सार्थक हुनेछ। अब अरू को को कहाँ जान्छन् त्यो उहाँहरूलाई नै सोध्नुहोस्। म चाहिँ देशभक्ति बाटोमा हिँड्छु। यो देशको हित विपरीत काम गर्नेहरूका विरुद्ध शङ्खघोष गर्ने मेरो आजभन्दा 50-51 वर्ष अगाडि मैले जुन पाइला टेकेको थिएँ त्यो पाइला अब तीव्र हुन्छ। सरकारमा छँदा, पार्टीमा छँदा शक्तिको दुरुपयोग नगरौँ, नेपाल मातृभूमिको हित गरौँ भन्दा त उहाँहरूले चाहिँ प्रधानमन्त्री र पार्टी अध्यक्ष दुइटै भएको सत्ताको उन्मादमा यो गर्नुभयो नि। सत्ताको दुरुपयोग कसरी हुन्छ भन्ने।
सामान्य राजा होइनन्, चलन चल्तीको भाषामा बडा महाराज धिराज हुन्। उनको कामको हिसाबले भन्नु भने नेपालको एकीकरणको नेता हुन्। उहाँले सुरु गर्नुभएको एकीकरण अभियान 70 वर्षपछि त्यसले वर्तमान नेपाल प्रदान गर्यो र उहाँले नेपालमा रहेका विभिन्न जातिका मानिसहरू, विभिन्न जातका मानिसहरू समेतलाई समेट्दै, काहीँ पृथकतावादीसँग युद्ध लड्दै, काहीँ पृथकतावादीसँग वार्ता गर्दै, काहीँ सम्झौता गर्दै नेपाल राज्य बनाउने एउटा जग बसाउनु भयो र त्यही जगमा हिँड्दै 70 वर्ष 1972सम्म, 1872सम्ममा नेपाल बन्यो। यद्यपि ब्रिटिस साम्राज्यवाद उपनिवेशको बादको कारणले गर्दा कतिपय जमिन हाम्रा खोसिए, केही पछि प्राप्त पनि भए र अहिलेको स्वरूप बनेको छ। त्यसकारण पृथ्वीनारायण शाहलाई देशको एकीकरणकर्ताको रूपमा बुझ्नुपर्छ। एक त्यस्तो त्यति मात्रै होइन, उहाँको समयमा 50-60वटा 53देखि लिएर का आसपासका जुन राज्य रजवाडाहरू थिए यिनीहरू भुरे टाकुरे राज्य जस्ता थिए। त पृथ्वीनारायण शाह नै हुन् जसले एकीकृत नेपालको प्रशासनिक व्यवस्था, यसको सुरक्षा व्यवस्था, यसको अर्थतन्त्र, यसको विदेश नीति र जस्ता कुराहरू प्रदान गरेर त्यो भुरे टाकुरे राज्यलाई एउटा आधुनिक सबै अङ्गले पूर्ण भएको राज्य बनाउने अभियान सुरु गर्नुभयो। विगत कालमा पनि भनौँ न एचए मल्लले पनि देशको एकीकरण गर्ने योगदान गरेका हुन् र उनले धेरै भूभागलाई जोडेका पनि थिए। अब यस्तै मुकुन्द सेनले पनि गरेका थिए। तर उहाँहरूको एउटा कमजोरी के रह्यो भने त्यस बेलाको चेतनामा राज्य भनेको राजाको पेवा हो भन्ने जस्तो बुझेर एकीकरण पश्चात उहाँले आफ्नो सेखपछि आफ्ना भाइ छोराहरूमा राज्य बाँडे। त्यसले गर्दा उहाँहरूको एकीकरण टिकाउ भएन। पृथ्वीनारायण शाहको जमानामा, पृथ्वीनारायण शाहको बेलासम्म आउँदा यो राज्य दक्षिणबाट बलियो साम्राज्यवादले निल्न खोजिरहेको अवस्थामा नेपाल चाहिँ एकीकृत मात्रै हुँदैन, यो दिगो एकीकरण हुनुपर्छ र विगतका कमजोरीहरू दोहोऱ्याउनु हुन्न भन्ने कुरा पृथ्वीनारायण शाहलाई राम्ररी अवगत थियो। त्यसै कारण भाइहरूले कहिले ललितपुरको राज्य माग्दा उहाँले दिनु भएन।
उहाँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर चाहिँ?
अब उहाँ भनौँ 50 वर्ष पुग्दामा उहाँको निधन भएको हो, त उहाँ यङ एजमा हुनुहुन्थ्यो, तर उहाँले भाइ छोराहरूलाई राज्य बाँड्नु भएन। दलमर्दन शाहलाई ललितपुरको राज्य दिनु भएन। पछि राज्य माग्ने भाइले नमान्दा उनी असन्तुष्ट भएर कास्कीतिर गएर त्यहीँकै षड्यन्त्रमा मारियो। त उनमा यो चेत थियो कि एकीकरण हुनुपर्छ, राज्य राजाको प्यावा होइन, यो भाग अंश लाग्दैन, यो देश देश हो, यसलाई एकीकृत राख्नुपर्छ, यो चेत चिन्तन थियो। र देशलाई भुरे टाकुरे राज्यबाट नेपाललाई एउटा आधुनिक सबै अङ्ग पुगेको राज्य निर्माण गर्ने काम अगाडि सार्नुभयो। उहाँका यी कुराहरू चाहिँ उहाँको सानो तर गहन गर्विलो दिव्य उपदेशमा यी कुराहरू रहेका छन्। त्यस कारण उहाँले नेपाल, विभक्त नेपाललाई एकीकृत गर्नुको साथसाथै एउटा भुरे टाकुरे राज्यहरूलाई त्यसलाई आधुनिक अङ्ग पुगेको राज्य, सर्वाङ्ग पुगेको राज्यको रूप दिने कामको सुरुवात गर्नुभयो। त्यसकारण उहाँलाई हामीले राष्ट्र निर्माता भन्नु होइन र एकीकृत नेपालको दिगो एकीकरणको नेता मान्नु बहुत जरुरी छ। उहाँको यो कामप्रति हामी सबै कृतज्ञ हुनुपर्छ, आभारी हुनुपर्छ। र उहाँले त्यति ठुलो दुःख गरेर आर्ज्याको मुलुकमा अहिले 46 सालदेखि यता शासन सत्तामा पुगेका दलहरूले ठुलो गल्ती गरे। उनीहरूको पालामा धेरै कुरामा प्रतिगमन भयो। तपाईँले 46 साललाई एउटा मापदण्ड बनाएर हेर्नुहुन्छ भने 46 सालमा हाम्रो स्वतन्त्रता सार्वभौम सत्ता जति बलियो थियो, दलहरूको हातमा सरकार आएपछि कार्यकारी प्रमुखहरू दलबाट गएपछि हाम्रो स्वतन्त्रता सार्वभौम सत्ता वर्षै पछि कमजोर हुँदै गएको छ। शान्ति क्षेत्रको प्रस्ताव खारिज भयो, त्यस्तै महाकाली सन्धि असमान र राष्ट्रघाती सन्धि स्वीकार गरियो, नागरिकता नीति खुकुलो बनाइयो होइन, पश्चिमाहरूलाई आइएनजिओ खोल्नलाई अनुकूल मान्यता दिइयो, पछि उनीहरूकै पालामा एमसिसी जस्तो राष्ट्रघाती कुरालाई पारित गरियो, अब देशका साधन स्रोतहरू बिक्री गरियो र विदेशी मुलुकलाई नेपालमा समानान्तर बजेट चलाउने अधिकार दियो। यसमा हाम्रो 46 साललाई मापो मान्ने हो भने दलहरूको पालामा जुन बेला भनौँ 56-65 सालको जेठ 15 गतेसम्म राजा राजै रूपमा रहे पनि 46 सालदेखि राजाहरूको भूमिका कार्यकारी थिएन र त्यसबेला जे राम्रो काम भए पनि दलहरूको हो, नराम्रो काम भए पनि दलहरूको जिम्मेदारी दोष हो। र दलहरूको पालामा राष्ट्रियतामा यस्ता ठुला भुइँचालाहरू गए, हामी कमजोर भयौँ। र डेमोक्रेसी पनि आएको डेमोक्रेसीलाई विदेशीहरूले यसरी चलाए कि 46 सालको डेमोक्रेसी 10 वर्ष नपुग्दै खोक्रो भयो। अब 63 सालदेखि लिएर 72 सालमा बनेको संविधान अब अहिले 72 सालदेखि अहिलेसम्म आउँदा त्यो लोकतन्त्र, धनतन्त्र, शक्तितन्त्र, गुन्डातन्त्र, सत्तातन्त्रमा बदलेको छ, को लोकतन्त्र छैन। तेस्रो पटक पनि संविधान सभाबाट आएको संसदीय व्यवस्था भागबन्डाको व्यवस्था बन्यो, यो संसदीय व्यवस्था नै रहेन।
अन्त्यमा चाहिँ अहिलेका शासकहरूले के सिक्नुपर्छ?
त्यस कारण त्यो हो, त्यस कारण यस्तो भएकोले अहिले यस प्रकारले देश चाहिँ भनौँ देशको दलहरूको हातमा सरकार आएपछि देश कमजोर भयो, डेमोक्रेसी खोक्रो भयो, एकाङ्गी डेमोक्रेसी थियो त्यो खोक्रो भयो। अहिले देश आन्तरिक रूपमा ओह्रालो लागेर गढतिरतर्फ लाग्दैछ। बाहिरबाट बाह्य शक्तिहरूले कसैले नेपाललाई आफ्नो खेल मैदान बनाउन, कसैले आफ्नो युद्ध मैदान बनाउन नेपालमाथि हस्तक्षेप गरिरहेका छन्। यी दुईवटा कुराले अहिले देश अत्यन्त ठुलो चुनौती अगाडि उभिएको छ। यस्तो अवस्था ल्याउने भनेका यिनै दलहरू हुन्। त्यसमा पनि कम्युनिस्ट नामधारी दलहरूको ठुलो भूमिका दोष रहेको म पाउँछु। सुरुमा त नेपाली काङ्ग्रेसको थियो, अरू किन अहिले यस्तो अवस्थाबाट देशलाई जोगाउन सबै खाले देशभक्तहरूले देश जोगाउने साझा कार्यक्रम बनाएर सहकार्य गर्दै अघि जानुपर्छ र यो विदेशमुखी सिद्धान्त, सत्तामुखी राजनीति, भ्रष्ट आचरण र जनविरोधी नीतिलाई बदल्दै देशलाई जोगाउने नीतिको आधारमा एउटा ठुलो व्यवस्था नै परिवर्तन गर्ने राजनीतिक आन्दोलन गर्नुपर्छ। सो नभइकन देशमा चाहिँ देशले लिएको गलत बाटो बदल्न सकिँदैन। अहिलेको आवश्यकता हो र आजको 303औं पृथ्वी जयन्तीले हामी सबैलाई यस दिशामा बढ्ने।
पृथ्वीनारायण शाह मुलुकको निर्माता हो, त्यो हाम्रो लागि पुण्य दिन हो, यसलाई हामीले सधैँ सम्झन्छौँ र यो नेपाली सम्पूर्णको लागि अत्यन्त राम्रो दिन हो।
जस्तो उहाँले दिनुभएका दिव्य उपदेशहरू किन लोप भए, किन प्रचार हुन सकेन, यसमा के महसुस गर्नु भएको छ?
अब दिव्य उपदेशमा त सम्पूर्ण कुरा छ, मुलुक चलाउने, अब यो उहाँको सानो दुःखले बनेको होइन भन्ने कुरा, अब यो मुलुकले उत्तर दुई ढुङ्गा बिचको तरुल रहेको कुरा, त्यसमा के छैन, सम्पूर्ण कुरा उल्लेख भएको कुरा दिव्य उपदेश हो र मुलुकको सुरुवात र निर्माता पृथ्वीनारायण शाह हो। त्यसैले आजको दिन सम्पूर्ण नेपालीलाई खुसीको दिन हो, सधैँ सम्झनु पर्ने दिन हो। उहाँ 303 वर्ष अगाडि जन्मिया भए पनि नेपालको जन्मदाता उहाँ र उहाँ मात्रै हो।
जस्तो आज राष्ट्रिय एकता दिवस भनेर पनि मनाइरहेका छौँ, यसको सन्देश चाहिँ के हो?
के भने
राष्ट्रिय एकता दिवस।
राष्ट्रिय एकता त हुनै पर्छ नि, तपाईँको राष्ट्रको एक बाहेक अरू सोच्ने त कुरै छैन। यो मुलुक हामी सबैको लागि प्रिय मुलुक हो।
यो मुलुकको उत्थान, यो मुलुकको प्रगति, यो मुलुकको निर्माण हामी सबैको दिलदेखि हो।
उहाँले दिनुभएको प्रेरणा हामी नेपालीहरूले कतिको बोकेर हिँडेका छौँ?
अब दुःखको कुरा हो, उहाँ त्यो पृथ्वीनारायण शाहले दिएको जुन चाहिँ प्रेरणा हो त्यो अनुसार काम चाहिँ हामीले गर्न सकेका छैनौँ, धेरै गर्नु बाँकी छ।
जस्तो मुलुकमा अहिले भ्रष्टाचार बढी भयो भन्ने कुरा छ, उहाँले चाहिँ भ्रष्टाचार लिने र दिने दुईटै राज्यका शत्रु हुन् भनेका छन् होइन, यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
त्यो त भ्रष्टाचार त अब घुसखोरी भनेको कुरा त हामी त्यसको चाहिँ पुरा विरोध गर्छौँ। अब घुसखोरी गर्ने मान्छेलाई ठुलो दण्ड हुनुपर्छ र त्यस्ता कुराहरू मुलुकमा चलिरहन पाइन्न भन्ने मेरो मान्यता छ।
तपाईँहरूको डिमान्ड छन् सङ्घीयता खारेजी गर्ने होइन, राज संस्था, संवैधानिक राज संस्था ल्याउने, त्यो कहिले आउँछ त्यसो भए?
अब सङ्घीयतै खारेज हुन त अलिक गाह्रो होला अघि। अब नेपालको प्रगति, नेपालको उत्थान त्यतिपट्टि सोचौँ, नेपाललाई कसरी सुधार्ने भनेर हामी सबै मिलेर सोचौँ, अब त्यही दिशामा काम गर्नु छ।
अब प्रेरणा भनेको त अब यो एउटा के भने नेपाललाई जुन खालको एउटा एकताबद्ध गर्ने आजको जुन नेपाल चाहिँ नि बनाउने काम उहाँले गर्नुभयो एकीकरण गरेर, यो अवस्थालाई कायम राख्नेको लागि नेपालको जुन खालको एउटा चाहिँ नि सार्वभौम सत्ता र जुन खालको एउटा अखण्ड नेपाललाई चाहिँ नि कायम गर्नको लागि हामीले चाहिँ नि उहाँबाट त्यो प्रेरणा चाहिँ नि लिनुपर्छ र सबै नेपालीहरूले मलाई लाग्छ त्यसको रूपमा त्यो प्रेरणाको पात्रको रूपमा हामीले चाहिँ नि उहाँलाई सम्झिनु पनि पर्छ। नेपाल भनिसकेपछि हाम्रो यहाँ चाहिँ नि जुन खालको एउटा चाहिँ नि विविधताहरू छ, हाम्रो प्राकृतिक विविधता, यो चाहिँ नि सांस्कृतिक विविधता र त्यस्तै गरिकन जातीय विविधता, भाषिक विविधता, यो सबै छ। तर यो सबैको बिचमा पनि हामी एउटा एकताबद्ध भएर बस्नुपर्छ र त्यसले मात्र एउटा यो नेपालको सार्वभौम सत्तालाई बचाउन सक्छ, यो एकतालाई कायम गर्न सक्छ। त्यसो भएको हुनाले यो विविधताको बिचमा हामी सबै नेपाली हौँ भन्ने भावनाले।
उहाँको नेपाल एकीकरणमा धेरै ठुलो then छ। त्यति बेला एकीकृत नेपाल गर्नाले नै आज हामी नेपाल भनेर चिनिन्छौँ है। त्यसैले हामीले यसलाई एउटा राष्ट्रिय एकता दिवसको रूपमा पनि मनाउन गरेको छौँ र अहिलेको समयमा पनि यो एकता दिवसको धेरै ठुलो आवश्यकता छ कि हामी सबै एकीकृत भएर अगाडि बढ्यौँ भने मात्र हामी देशलाई आर्थिक समृद्धितिर लैजान सक्छौँ। त्यसकारण हामी त जहिले पनि उद्यमी व्यवसायीको तर्फबाट सबै राजनैतिक दलहरूले आर्थिक समृद्धिको लागि एकीकृत भएर आर्थिक समृद्धिको लागि प्राथमिकता पनि र प्रतिबद्धता पनि दिनु पर्यो। तत्कालीन अवस्था र अहिलेको अवस्थामा धेरै परिवर्तन भइसक्यो। हेर्नुहोस् अघि त्यति बेला इकोनोमी भनेको एउटा आइसोलेटेड इकोनोमी थियो, अहिले हामी एउटा ग्लोबल इकोनोमीको भिलेजभित्र छौँ। तर उहाँले धेरै दिएका मार्गदर्शनहरू आज पनि धेरै उपयुक्त छन्, राष्ट्रिय हितमा छन्। तर के छ भने नि अब इकोनोमिक प्रिन्सिपल्समा त हामी धेरै ग्लोबल इकोनोमिक इन्भाइरोमेन्टमा गइसकेकोले नि अहिलेको वर्तमान परिप्रेक्ष्य अनुसार नै अगाडि बढ्नुपर्ने जस्तो मैले महसुस गर्दछु। सबै राजनैतिक दलहरूले एकीकृत भएर आर्थिक समृद्धिको प्रतिबद्धता त गर्नु नै भएको छ। उहाँहरू प्रतिबद्धता मात्रै होइन, प्राथमिकतामा पनि राखेर अगाडि बढ्नुपर्छ। एउटा कुरा निश्चित छ, यदि हामीले नेपालका सम्पूर्ण प्राकृतिक स्रोतहरूको सदुपयोग गरेर आर्थिक समृद्धिको लागि अगाडि बढ्यौँ भने नेपाल दक्षिण एसियाकै हाइएस्ट पर क्यापिटा जेनेरेटिङ कन्ट्रीको रूपमा आउन सक्छ। त्यति ठुलो हामी कहाँ सम्भावना छ। त्यसैले त सम्भावना नै सम्भावनाले भरिएको यो देशमा राजनीतिक दलहरूको।